गणपतये नमो नमः। मध्ये मध्ये आचमनीय जलं समर्पयामि। ओम गं गणपतये नमो नमः। अब ऋतुफल एउटा सिङ्गो डल्लो फल भगवानलाई चढाइदिनुहोस्। प्रजापतेया सहजं पुरस्तात् आयुश्च मुग्रं प्रतिमञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। यज्ञोपवीतं समर्पयामः। चतुर्वेदेभ्यो नमो नमः। ॐ चतुर्वेदेभ्यो नमो नमः। उपवस्त्रान्ते उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। ॐ हिरण्यगर्भस्थं हेमबीजविभावसु अनन्त्यपुण्यफलदं मत शान्तिं प्रयच्छ मे। ॐ गङ्गणपतये नमो नमः। द्रव्य भेटी द्रव्य दक्षिणां समर्पयामः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। गौरीसुताय गणनाथ नमो नमस्ते। हामीहरूको गणेशको पूजा भनेको तीज हरितालिकाको व्रतको भोलिपल्ट पर्छ जहिल्यै पनि। त्यसले गर्दाखेरि हामीहरूको गणेश चौथी भनेको अति महत्त्वपूर्ण छ। हामीहरूको गणेशजी भनेकै हामीहरूको सबैभन्दा घरमा सुख शान्ति हरेक किसिमको विघ्न बाधा हटाउनको निमित्त गणेशजी हुनुहुन्छ। त्यसले गर्दाखेरि यसको महत्त्वपूर्ण जसले बुझ्दछ, जसले जान्दछ, जसले मान्दछ उसलाई नै थाहा हुन्छ। त्यसले गर्दाखेरि अघि एक समयमा शिवजी मानसरोवर घुम्न भनेर जानुभएको थियो। त्यही समयमा चाहिँ के भयो त भन्दाखेरि यता जालन्धर नाम गरेको एउटा राक्षस आएर चाहिँ पार्वतीलाई हरण गर्न, छल गर्न भनेर आएको थियो। त्यतिखेर चाहिँ अनि स्वयं भगवानको स्वरूप लिएर आएको हुनाले गर्दाखेरि यता पार्वती पनि कमण्डो लिएर हात गोडा धुनलाई जानुभएको थियो। त्यतिखेरै चाहिँ के भयो त भन्दाखेरि ऊ आफै पार्वतीलाई देख्ने बित्तिकै मूर्छा पर्यो र मूर्छा परिसकेपछि के भयो त भन्दाखेरि अब यता भित्र गएर पार्वतीले ध्यान दृष्टिले हेर्नुभयो, विष्णु भगवानको ध्यान गर्नुभयो र गरुडमा चढेर विष्णु भगवान आउनुभयो र विष्णु भगवान स्वयं आउनुभयो र विष्णु भगवानलाई भन्न लाग्नुभयो, हे भगवान, मलाई त जालन्धर यस्तो यस्तो किसिमले छल गर्न आएको थियो, त्यसले गर्दाखेरि अब म के गर्नु त भनेर भन्दाखेरि तपाईँ चिन्ता नगर्नुहोस् हे माताजी, तपाईँ यहाँ बस्नुहोस्, म अब यो कुरा शिवजी भोले बाबालाई दर्शाउने छु भनेर मानसरोवर जानुभयो विष्णु भगवान। र मानसरोवरमा गइसकेपछि यस्तो यस्तो भयो, हे परप्रभु भोले बाबा जगतका मालिक भनेर विष्णु भगवानले दर्शाइसकेपछि त्यसो भने तपाईँ चिन्ता नगर्नुहोस् हे विष्णु भगवान, तिमी गएर चाहिँ त्यो जालन्धरलाई चाहिँ, जालन्धर चाहिँ वृन्दा नाम गरेकी श्रीमती थिइन्, ऊ चाहिँ एकदमै प्रतिव्रता थिइन्, त्यसले गर्दाखेरि तिमी गएर प्रतिपदा नष्ट गर, म चाहिँ अब उसँग युद्ध गर्छु भनेर रिसले क्रोध भएर चुर भएर युद्ध गर्न जान लाग्नुभयो। र उता युद्ध गर्दै हुनुहुन्छ शिवजी भोले बाबा, उता विष्णु भगवान छल गर्न भनेर जानुभएको थियो, तर जुन रूपले जानुभएको थियो जालन्धरको रूपले, तर वृन्दा पनि प्रतिव्रता भएको कारणले गर्दाखेरि शक्तिशाली हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि विष्णु भगवानलाई छल गरेर एउटा कोठामा थुनेर राखेकी थिइन् र थुनेर राखिसकेपछि यता युद्ध गर्दा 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 शिवजीले पनि हार मान्नु भइसकेको थियो र फेरि यो के कारण भयो त विष्णु भगवान हराउनु भयो भनेर अन्तर्दृष्टिले हेर्दाखेरि त वृन्दाले थुनेर राखेको थियो र त्यसले गर्दाखेरि अब यो हुँदैन रहेछ भनेर फेरि अर्कोचोटि एकजना सुन्दर एकदमै हेर्दा पनि झरझराउँदो ब्राह्मणको रूप पठाएर, हे विष्णु भगवान, अब ब्राह्मणको रूप लिएर गएर तिमीले प्रतिपदा नष्ट गर्नै पर्छ भनेर ब्राह्मणको रूप एकदमै झरझराउँदो ब्राह्मणको रूप गएर जानुभयो र ब्राह्मणलाई, हे ब्राह्मण, यस्तो ब्राह्मण त मैले आजसम्म देखेकै थिइनँ, यो त विश्वकै सुन्दर बालक देखेँ, त्यसले गर्दा के माग्न इच्छा छ, मलाई वरदान माग, म दिन्छु भनेर बाचा गरेकी थिइन् वृन्दाले। र त्यतिखेर ब्राह्मणले भन्नुभयो, हे माता, मलाई केही चाहिँदैन, भित्र कोठामा थुनेर राखेको बालक दिनुपर्छ, उहाँ म लिएर जान्छु भनेर भन्दाखेरि त्यति भनिसकेपछि अब भित्र थुनेर राखेको विष्णु भगवानलाई दिएर पठाइन्। र अर्कोचोटि फेरि जसरी हे विष्णु भगवान अब चाहिँ यो काम चाहिँ पूर्ण गर्नुपर्छ भनेर अब दोस्रोचोटि चाहिँ अब विष्णु भगवान फेरि जानुभयो जालन्धरको रूप लिएर। र दोस्रोचोटि चाहिँ जाँदाखेरि चाहिँ अब विष्णु भगवानले पनि आफ्नो कामनालाई पूर्ण गर्नुभयो र पूर्ण गरिसकेपछि चाहिँ पूर्ण गरिसकेपछि चाहिँ यता जालन्धरलाई चाहिँ विनाश गर्नुभयो र विनाश गरिसकेपछि यता वृन्दाले श्राप दिन्छन्, हे विष्णु तिमी छली रहेछौ, तिमी कप्टी रहेछौ र तिमी झार भएर बस्नु परोस्, तिमी जङ्गल भएर बस्नु परोस् भन्दा तुलसीको जङ्गल छ वृन्दावनमा, घाँस भएर बस्नु परोस् भन्दा कुशको रूप छ र रुख भएर बस्नु परोस् भन्दाखेरि पिपलको रुख भएर हुनु पर्यो र अर्को तिमी पत्थर भएर बस्नु परोस् भन्दा शालिग्राम भएर बस्नु पर्यो। यो चिज हामीहरूको घर परिवारमा अनिवार्य चाहिन्छ, जहिल्यै पनि चाहिन्छ। र त्यही एक्लै भएको बखतमै पार्वतीले काठीको मैलाबाट पट्किनुभयो र पट्किएर एउटा सुन्दर सुकुमार बालक उत्पत्ति भए। ती बालकलाई चाहिँ द्वारमा राखेको थियो र द्वारमा राखिसकेपछि जो आउँछ उसलाई यहाँ छिर्न नदिनु मेरो आदेश बेगर भनेर माताजीले बताउनु भएको थियो। र त्यतिखेरै शिवजी आउनुभयो घुम्दै घुम्दै र शिवजी आइसकेपछि अब शिवजीलाई छिर्न दिँदैनन् त, आफ्ना घरमा पस्नुपर्ने, अब आफ्ना घरमा त छिर्नै पाइँदैन, यो त अनर्थ भयो भनेर एउटा तलवार लिएको थियो बालकले, त्यही तलवार लिएर हत्या गर्नुभयो, दुई टुक्रा गरिदिनु भयो र हत्या गरेर भित्र पस्नुभयो। भित्र पस्दाखेरि हे पिताजी जगतका मालिक, तपाईँलाई द्वारमा कसैले केही भनेन भन्दाखेरि मैले त उसको हत्या गरिसकेँ भन्दाखेरि अब माताजीले भन्नुभयो यो अनर्थ भयो, यो गर्नु नहुने काम गर्नुभयो, त्यसले गर्दाखेरि अब म बाँच्न सक्दिनँ, त्यसले गर्दाखेरि तपाईँले अब उसलाई जगाउनुपर्छ, जीवित गर्नुपर्छ भन्दाखेरि अब त्यतिखेरै शिवजीले नरौ हे माता, म तिमीलाई तिम्रो मनोकामना पूर्ण गरिदिनेछु भनेर चारै दिशामा आफ्ना दूतहरू पठाउनु भयो। जसलाई जे भेट्छ उसको शिर छेदन गरेर ल्याउनु र म जीवित गरिदिनेछु भनेर भन्दाखेरि चारै दिशापट्टितिर दूतहरू गए र एक दिशाबाट हात्ती भेट्दाखेरि हात्तीलाई छेदन गरेर ल्याएर हात्तीको सुँड जोडेर जीवित गरिदिएर हे पार्वती माता तिमी चिन्ता नगर, अब यो संसारमा विश्वमै जहाँ काहीँ पनि कहिल्यै पनि कुनै पनि कार्य हुन्छ, पूजा अर्चना हुन्छ, वन्दना हुन्छ, पहिले गणेश भोले बाबाको पूजा हुनेछ। आजदेखि उहाँको नाम गणेश रहेको छ। त्यहाँदेखि अगाडि कुमार भनिन्थ्यो भनेदेखि आजदेखि गणेश नाम रहेको छ। र गणेशजीलाई दुबो चढाउन अति प्रिय छ, लड्डु चढाउन अति प्रिय छ, मोदक चढाउन अति प्रिय छ। यिनै कुराले जुन समयमा गणेश भगवानको भोले बाबाजीले नामकरण गरिदिनु भयो, त्यहाँदेखि उता कहिल्यै पनि चिरफोर गर्ने, काट गर्ने जुन डाक्टरहरू भनिन्छ, सर्वप्रथम शिवजी भोले बाबालाई पनि मानेको छ, किनकि आफ्नै छोरालाई जीवित गरिदिनु भयो र गणेश नामले पुकार्नुभयो। एउटा कुरा त्यो छ। अर्को कुरा के छ त भन्दाखेरि एक समयमा माता पिताजीले कुमार र गणेश भगवानलाई चाहिँ जाऊ तिमीहरू सारा संसार यो विश्व जगत सबै घुमेर आओ भनेर पठाउनु भयो। कुमारजी मयुरमा चढेर कुदिहाल्नु भयो, ऊ अलिक घमण्ड हुनुहुन्थ्यो। गणेश भगवान चिन्तामा पर्नुभयो, हे प्रभु यो के गर्नु त, यो त म सक्दिनँ भनेर चिन्तामा हुनुहुन्थ्यो। त्यतिखेरै मुसाले सो हे प्रभु तिमी किन चिन्तामा हुनुहुन्छ त, तिमी डराउने काम छैन त, के कारण मलाई भन्नु न भनेर भन्दाखेरि अनि त्यही समयमा गणेशजीले हे वाहन मलाई त यस्तो यस्तो आपत आएको छ त भन्दाखेरि तपाईँ चिन्ता नगर्नु, जगतका मालिक सबै आफ्ना देवताभन्दा पनि ठुला आफ्ना माता पिता हुनुहुन्छ। त्यसले गर्दाखेरि आफ्ना माता पिताको परिक्रमा गर्नुहोस्, माता पिताजीको पूजा गर्नुहोस्, अर्चना गर्नुहोस्, वन्दना गर्नुहोस्, त्यही नै तपाईँको सबैभन्दा ठुलो छिटो फल प्राप्ति हुन्छ। त्यसले गर्दाखेरि तपाईँ सुरु गरिहाल्नुहोस् माता पिताजीको पूजा गर्नु भनेर। अनि गणेश भगवान पनि लागि पर्नुभयो, मुसामा चढेर परिक्रमा गर्नुभयो। परिक्रमा गर्दा गर्दा अनि भगवानको पूजा गर्नुभयो, वन्दना अर्चना धूप दीप नैवेद्य सबै कुराले भोले बाबालाई परिपूर्ण पार्नुभयो। किनकि एकदमै भावुक हुनुहुन्छ गणेश, हामीहरूका गणेश पनि भोले बाबा पनि भावुक भएको कारणले गर्दाखेरि हे गणेश तिमीदेखि म आज खुसी भएँ, त्यसले गर्दाखेरि म गदगद भएँ, म मग्न भएँ, त्यसले गर्दाखेरि तिमीलाई म यो संसारमा सबैभन्दा पहिले कुनै पनि पूजा अर्चना वन्दना हुन्छ, तिम्रो नाम उच्चारण हुनेछ, तिम्रो गुणगान हुनेछ। त्यसले गर्दाखेरि तिमीलाई मैले आजदेखि जगतकै मालिक ठुलो बनाइदिएको छु। त्यसले गर्दाखेरि तिमीलाई मैले संरक्षणको मालिक बनाएको छु। कसैको पनि घरमा गणेशजी राखेर गणेशको पूजा अर्चना वन्दना गर्दछ, उसको घरमा कहिल्यै पनि सुख शान्ति छाएर जान्छ, उसको घरमा लक्ष्मी प्राप्ति हुनेछ, उसको मनोकामना भावना बढेर जानेछ, मनोबल बढेर जानेछ, सौभाग्य छाएर जानेछ। जसले पनि वर्षमा एकचोटि गणेशको पूजा गर्छ उसको सौभाग्य बढ्नेछ। सौभाग्य भनेको अनुहार चम्किलो हुने, काम रिस राग घटेर जाने, काम मनोकामना बढेर जाने, आफ्ना कुनै पनि बिजनेस व्यापार हरेक कुरा बढे। आज हामीहरूको यो हामीहरूको बडा कागझोडामा रवि सर बबिता दिदीको घरमा हिजो 30 तारिकदेखि हामीहरूले प्राण प्रतिष्ठा गरेका छौँ र आज 31 तारिक 1, 2, 2 तारिक हामीहरूको हवनादि कर्म हुन्छ, हवनादि कर्म हुन्छ। र सबै भक्तजनहरूलाई म यो भन्न चाहन्छु कि 2 तारिक हामीहरूको हवनका दिन पूर्णाहुति हुन्छ। हामीहरूको तिल जौहरू भेटी अक्षताहरू ल्याएर यहाँ चढाउन सक्नुहुनेछ र 3 तारिकको दिन हामीहरूको विसर्जन हामीहरूले गर्ने चलन छ। सधैँ पनि हामीहरू जामुने जाने चलन छ र त्यसले गर्दाखेरि सबै भक्तजनहरूले यो पूजा भनेको हामीहरूको सिर्फ रवि सर बबिता दिदीको मात्रै होइन, यो पूजा चाहिँ एकदमै उहाँहरूले हृदयदेखि नै भक्तिभावको साथमा सबै भक्तजनहरूलाई समेटेर गर्नुभएको छ। यो पूजा वर्षेनी गर्दै हुनुहुन्छ र त्यसले गर्दाखेरि सबै भक्तजनहरूलाई पनि एकदमै मनोकामना सोचेको चिताको परिपूर्ण भएर जाओस् र आयु दीर्घायु भएर जानुहुनेछ र सौभाग्य बढेर जानेछ, कुनै पनि बिजनेस व्यापारमा राम्रो भएर जानेछ र कुनै पनि किसिमको यो हामीहरूको यो दार्जिलिङमा एकदमै शान्तिको निमित्त म पनि उनै गणेश भगवानसँग प्रार्थना गर्न चाहन्छु, शान्ति छाएर जाओस् र मनोकामना सोचेको चित्तको पुरा भएर जाओस् भन्दै यो हामीहरूको पूजाको परिपूर्ण गर्नको निमित्त, परिपूर्ण पार्नको निमित्त सबै भक्तजनहरूले सहयोगको साथमा एकदमै शान्ति भावको साथमा यो पूजा अगाडि बढाइदिनुहुन्छ भन्ने हार्दिक अनुरोध गर्दै हार्दिक अनुरोधको साथमा आफ्नो मनोकामनालाई परिपूर्ण पारिदिनुहुन्छ भन्ने म उनै गणेश भगवानबाट प्रार्थना गर्दै क्षमा प्राप्ति गर्न चाहन्छु। र यसमा मैले कुनै कुरामा गल्ती बोले, त्रुटि भएको छ भने पनि सबै भक्तजनहरूले एकदमै यसलाई सच्याएर बुझिदिनुहोला। आरती भइसकेपछि आजलाई एकछिन विश्राम हुन्छ अनि फेरि हामीहरूको अर्को दोस्रो चरणको पूजा सुरु हुन्छ भन्दै आजको यो मेरो बाणीलाई यहीँ विश्राम राख्न चाहन्छु। धन्यवाद।